आज मिति 2082 साल भदौको 25 गते बुधबारको दैनिक राशिफल पञ्चाङ्ग र मेषदेखि मीनसम्मको बाह्रै राशिहरूका लागि के कस्तो रहनेछ, कुन भगवानलाई आज स्मरण गर्नुपर्दछ, शुभ अङ्क, शुभ कलर र आज के गर्नुपर्दछ, राहुकाल आदिको समय सबै जानकारी लिएर म उपस्थित भएको छु। यहाँहरू दिनकै राशिफल खण्ड हेरिरहनु भएको छ, पक्कै पनि हजुरहरूलाई स्वागत छ भन्दै पहिला हामी नमन गरेर नमस्कार गरेर हाम्रो दिन आज राम्रो होस् भन्दै मङ्गलाचरण गर्दै हामी राशिफल खण्डलाई शुभारम्भ गर्नेछौँ। ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। आज मिति 2082 साल भदौको 25 गते रहेको छ। ईस्वी सन् 2025 सेप्टेम्बर 10 तारिक, शक सम्मत 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नाम गरेको आज संवत्सर रहेको छ भने भगवान सूर्य दक्षिणायन हुनुहुन्छ, वर्षा ऋतु रहेको छ, बुधबार आश्विन कृष्ण पक्षको तृतीया तिथि रहेको छ भने रेवती नक्षत्र, वृद्धि योग, वणिज नाम गरेको करण रहेको छ। आज विशेष चन्द्रमा मीन राशिमा हुनुहुन्छ, आनन्दादि योग अन्तर्गत उत्पात नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 26 पला रहेको छ। सूर्योदय 5 बजेर 47मा हुनेछ भने सूर्यास्त 18 बजेर 13 मिनटमा हुनेछ। आज भद्रा विशेष 7 बजेर 23देखि 18 बजेर 17सम्म भद्रा रहेको छ भने धनिष्ठा पञ्चक 19 बजेर 38 बजेसम्म बजे समाप्ति हुनेछ। आज तृतीया श्राद्ध रहेको छ। सिंह राशिमा सूर्य हुनुहुन्छ, कन्या राशिमा मङ्गल हुनुहुन्छ, मिथुन राशिमा बुध हुनुहुन्छ, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। अब हामी ढिला नगरी शुभारम्भ गरौँ। आजको पञ्चाङ्ग खण्ड हामीले सुनेका छौँ। अब राशिफल खण्ड, शुभ अङ्क, शुभ कलर, शुभ दिशा र के गर्नुपर्दछ उपाय सहित आज भगवान कुनलाई स्मरण गरेर हजुरले दिनको शुभारम्भ गर्ने सबै जानकारी हामीले दिनेछौँ। पुरा भिडियो हेर्नुहोस् र राशिफल खण्ड पश्चात हामीले आजको लागि शुभ समय र अशुभ समयको पनि यहाँहरूलाई जानकारी प्रदान गर्नेछौँ।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि नयाँ कार्यको सुरुवात हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। पारिवारिक साथ सहयोग तपाईलाई आज मिल्न सक्नेछ। स्वास्थ्यमा भने दिनको उत्तरार्धमा केही सामान्य समस्या आए तापनि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईँ राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्त राम्रो दिनका रूपमा रहेको देख्न सकिन्छ। अब सामान्यतया दाम्पत्य जीवन तपाईँको छ भने दाम्पत्य जीवनमा भने केही कलमसहरू आउन सक्ने, मनमुटावहरू हुन सक्ने यस्तो सम्भावनाहरू रहेको छ। सामान्यतया आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ। तपाईँले आजको दिन भगवान सूर्यनारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन रोकिएका कार्यहरू केही पुनः शुभारम्भ हुन सक्ने सम्भावनाहरू सामान्य रहेको देखिन्छ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धमा प्रगाढता आज बढ्ने देखिएको छ भने रोजगारीको क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने पनि पदोन्नतिका योगहरू आज बनिरहेको छ। धार्मिक यात्राहरू सामान्य हुन सक्छ। आजको दिन तपाईँले लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका जातकहरूका लागि आज नयाँ मित्रसँगको साथ सहयोग सम्बन्ध गाँसिने देखिन्छ। तपाईँ व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँको लागि राम्रो दिन रहेको देख्न सकिन्छ भने अध्ययन क्षेत्रमा हुनेहरूका लागि चाहिँ आजको दिन सामान्य मात्र रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आजको दिन तपाईँको लागि समग्र स्थिति राम्रो गराउनको लागि भैरवलाई स्मरण गर्दै ओम कालभैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुख आनन्दमय हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशिका लागि घर परिवारमा खुसीको वातावरण बन्न सक्ने सम्भावनाहरू देखिन्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ भने अलिकति खर्चमा चाहिँ केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँले काहीँ भेटघाटका लागि तपाईँ जाँदै हुनुहुन्छ भने आजको दिन त्यति धेरै राम्रो नरहेको हुनाले विशेष गरेर भेटघाट गर्न जाँदै हुनुहुन्छ भने आजको दिनलाई क्यान्सल पनि गर्न सक्नुहुनेछ। आजको दिन तपाईँले समग्र स्थितिलाई राम्रो होस् भन्नको लागि चाहिँ दुर्गा भगवतीलाई स्मरण गर्दै ओम दुर्गे देव्यै नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ।
लियो सिंह राशि,
तपाईँको लागि सिंह राशि यदि हो भनेदेखि आज व्यापारिक क्षेत्रमा हुनेहरूले मनज्ञ लाभ लिन सक्ने सम्भावनाहरू देखिएको छ। मित्रजनसँगको साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। परिवारमा हर्ष उत्साह उमङ्ग बढ्ने देखिन्छ र जागिरको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ भने अध्ययन क्षेत्रमा हुनेहरूका लागि चाहिँ आजको दिन त्यति धेरै राम्रो रहेको छैन। आज तपाईँले भगवान श्री नृसिंहलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशिका जातकहरूका लागि आज आर्थिक लाभ राम्रो प्राप्त हुने दिनका रूपमा रहेको छ। दाम्पत्य जीवन अत्यन्तै सुखमय रहनेछ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। धार्मिक कार्यप्रति मन जानेछ भने केही ऋणहरू लाग्न सक्ने सम्भावना चाहिँ आजको दिन रहेकाले तपाईँले लेनदेनको काम आज नगर्नुहोला। भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि आज प्रेम सम्बन्धमा अत्यन्तै राम्रो प्रतिफल प्राप्त हुने देखिएको छ। आर्थिक पक्ष तपाईँको लागि आज केही कमजोर भए तापनि स्वास्थ्य स्थिति सामान्य रहनेछ। मन प्रसन्न रहनेछ। आध्यात्मिक यात्रातिर हुनुहुन्छ तपाईँ भनेदेखि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। ठुला लगानीहरू आज तपाईँले नगर्नुहोस् र आजको दिन तपाईँले भगवती लक्ष्मीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन व्यापारमा मनज्ञ लाभ लिन सक्ने दिनका रूपमा रहने देखिन्छ। अध्ययनमा हुनेहरूका लागि पनि आजको दिन राम्रै छ। केही वाद विवादमा फस्न सक्ने सम्भावनाहरू रहेकाले आजको दिनको उत्तरार्ध भाग भने तपाईँले केही सतर्कता अपनाउनु पर्दछ। तपाईँले नसोच्नुभएका वैरीहरू, तपाईँले नसोच्नु भएको क्षेत्रमा तपाईँका शत्रुहरू बढ्न सक्ने सम्भावना पनि आजको दिन रहेको छ। सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ तपाईँले भनेदेखि आज तपाईँहरूका लागि अत्यन्तै राम्रो व्यतीत हुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाईँले भगवान महाकाललाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
सेजिटेरियस धनु राशि,
धनुराशिका जातकहरूका लागि आज नयाँ अवसर प्राप्त हुन सक्ने सम्भावनाहरू पनि सामान्य देखिएको छ। अध्ययनमा हुनुहुन्छ भने आज राम्रो उपलब्धि तपाईँले पाउन सक्नुहुनेछ। पारिवारिक वातावरण तपाईँको लागि आज राम्रो हुनेछ। तर यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा इन्टरभ्यूहरू लिन जाँदै हुनुहुन्छ, दिन जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले भगवती दुर्गालाई स्मरण गरेर मात्र जानुहोला। आजको दिन समग्र राम्रो गर्नको लागि चाहिँ हजुरले ओम बृहस्पतये नमः यो मन्त्र सम्झँदै भगवान बृहस्पति देवताको गुरुलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू देखिएको छ।
क्याप्रिकन मकर राशि,
राशि हुनेहरूका लागि आज केही कठिन परिस्थितिहरू आइपर्न सक्ने सामान्य सम्भावनाहरू, सङ्केतहरू देखिए तापनि तपाईँले ती कठिनाइहरूलाई साहसिक ढङ्गबाट समाधान गर्न सक्नुहुने देखिन्छ। आर्थिक लाभको स्थिति पनि राम्रो बनेको छ। तपाईँको स्वास्थ्य स्थिति पनि राम्रो रहनेछ भने आजको दिन तपाईँले मन हर्षितका साथमा, हर्षका साथमा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। धार्मिक यात्राहरू पनि गर्न सक्नुहुनेछ। आजको दिन समग्र राम्रो गर्नको लागि चाहिँ तपाईँले शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज दाम्पत्य जीवनमा सुमधुरता आउने देखिएको छ। आर्थिक पक्ष पनि केही हदसम्म तपाईँको राम्रो हुन सक्ने सम्भावना आज देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सामान्य रहे तापनि तपाईँ मनोरञ्जनात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो व्यतीत हुनेछ। मित्रजनसँगको साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। आज भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आज रोकिएका कामहरू पुनः अगाडि बढ्ने देखिएको छ। व्यापारिक तपाईँ यदि हुनुहुन्छ भने व्यापारको क्षेत्रबाट मनज्ञ तपाईँले लाभ लिन सक्नुहुन्छ। स्वास्थ्य स्थिति सामान्य रहे तापनि परिवारमा सुख शान्ति कायम हुनेछ। धार्मिक कार्यहरू सम्पन्न हुन सक्नेछन् भने तपाईँले आजको दिन समग्र राम्रो गराउनको लागि भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन अत्यन्तै सुखमय आनन्दमय हुने देखिन्छ। यो त हामीले तपाईँको आजको जन्म राशि र सम्पूर्ण तिथि मिति पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। आजको लागि राहुकालको समयको बारेमा मैले जानकारी यहाँलाई टक्राउँदैछु। आजको लागि राहुकालको समय रहेको छ 12 बजेर 2 मिनटबाट 1 बजेर 35 मिनटसम्म। त्यसै गरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11 बजेर 37 मिनटबाट 12 बजेर 26 मिनटसम्म। तपाईँले कुनै पनि शुभ कार्य गर्नु छ भने अभिजित मुहूर्तको समयमा गर्न सक्नुहुनेछ भने राहुकालको समयमा कुनै पनि कार्यहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ। र विशेष गरेर आजको दिन तपाईँले भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्दै, बुद्धिका देवता भगवान बुधलाई स्मरण गर्दै तपाईँले दिनको सुरुवात गर्नुभयो भने तपाईँहरू सबै मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन समग्रमा राम्रो हुनेछ। मैले छुट्टा छुट्टै राशि अनुसारका पनि सम्पूर्ण जानकारी यहाँहरूलाई टक्राइसकेको छु। पक्कै पनि हरेक दिन प्रातःकालमा यसै समयमा तपाईँहरूले दैनिक राशिफल खण्ड श्रवण गर्न पाउनुहुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै पुनः भोलि म यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा यहाँहरूबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हामीलाई जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन आनन्दमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो, शुभ दिन।